नेता कुटेर मात्रै यो देश बन्नेवाला छैन। हामीले हरेक ठाउँमा इमान्दार बन्न जब सक्छौँ तब यो देश बन्छ। यो सम्झौता हो कि मताधिकार हो? अहिलेसम्म तपाईँहरू मत हाल्न गएको भनेर भन्दै हुनुहुन्छ। यो बार्गेनिङ लोकतन्त्रले एउटा कुरा एक्सपेक्ट गर्छ, तल भुइँ मान्छे छ भरत र माथि कुलीन छ हाम्रा प्रधानमन्त्रीहरू। त्यसकारण राजा पनि नागरिक, रैती पनि नागरिक, लोकतन्त्र पनि होइन, जनतन्त्र पनि होइन। चीनमा कम्युनिस्ट पार्टी भन्दैनन्। माया छ यहाँ यो कम्युनिस्ट भने कुन जन्तुको कुन फुलको नाम हो, मान्छेलाई के को नाम बनाउनुहोस् न जनताको पार्टी भनेर, बनाउनुहोस् न श्रमिक पार्टी भनेर, विज्ञले बिगारेको हो भनेर म भन्ने गर्छु। हेर्नु होला, देउवालाई जतिसुकै कुटेको भए पनि डडेलधुरामा लगेर उभ्याउनुहोस्, उसैले जित्छ। किनभने सबैभन्दा बढी बजेट कसले लान्छ? अर्कोचोटि उसैले लान्छ। सिंहदरबारको कुर्सी नपाउँदा सिंहदरबारै झऱ्यो। त्यसकारण यो जेनजी आन्दोलन जो आजभन्दा 10 वर्ष पछाडि युवाहरू हामी यो देशको राजनीति बोक्छौँ भनेर सोच्दैछन्, यो एकदम सकारात्मक कुरा हो। किनभने हामी मरेपछि पनि देश चल्नुपर्छ। तर दुर्भाग्य के हो भने त्यही आन्दोलनभित्र, त्यही आन्दोलनमा समावेश भएका, त्यही आन्दोलनलाई प्रयोग गरेर कसैले देशको भाग्य जलाए। म पटक पटक प्रश्न गरिरहेको छु, मेरो सुगौली सन्धि जो 1816मा भएको थियो, त्यो एक कपी ब्रिटेनमा थियो, एक कपी नेपालमा थियो। त्यो ओरिजिनल कपी प्राप्त गर्न केही देशहरू खुब लागेका थिए, तर त्यो जल्यो अस्ति, त्यो हामीसँग छैन। त्यसकारण हामीले पृथक तरिकाले सोच्नुपर्छ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। विकल्प सत्तामा बसेकोलाई हटाएर सत्तामा बस्न जानेलाई विकल्प भनिँदैन। विकल्प त्यसलाई भनिन्छ जसले भ्रष्ट व्यवस्थालाई समाप्त गर्दछ र एउटा उन्नतशील समाजको निर्माण गर्दछ। त्यसैले सत्ता बदल्नु राजनीति होइन, मानिसको उत्पादन, मानिसको समृद्धि र देशभक्ति निर्माण गर्नु विकल्प हो। हामीले सोचेको कुरो यो हो। त्यसकारण म राजनीति गर्छु कि गर्दिनँ त्यो आफ्नो ठाउँमा छ, तर देशका प्राध्यापक र शिक्षकहरूले यो सोच्नुपर्छ। तर आज घर घरभित्र कोठा कोठामा पार्टी भन्दैछ। 7 जनाको टिम 21 जनामा पुग्छ। 21 जना निर्वाचन आयोगमा पुगेपछि 500को दस्तखत ल्याउनुपर्छ। 500को दस्तखत ल्याउन जिल्लामा जानुपर्छ, अनि जिल्लाबाट ल्याएपछि पार्टी बन्छ, अनि त्यसपछि त्यो पार्टी त्यहीँ सिद्धिन्छ। त्यसैले नागरिकको चेतना निर्माण महत्त्वपूर्ण कुरा हो, पार्टी निर्माण महत्त्वपूर्ण कुरा होइन। म किताबको बारेमा यहाँहरूसँग त्यति धेरै कुरा गर्दिनँ, अहिले भरे साथीहरूले गर्नुहोला। म एक दुईवटा कुरा यहाँहरूसँग भन्छु। रामचन्द्रजीले त मेरो पुलै बाँधिदिनु भयो प्रशंसाको। म त्यत्रो मान्छे होइन, म त्यस्तो मान्छे पनि होइन। म कट्टु लगाएर थुन्सेमा बालुवा बोक्ने मान्छे हुँ र मैले जुन कलेजमा पढाएको छु त्यही कलेजमा मैले 7 दिन श्रम गरेर 700का दरले 4900 रुपियाँ ज्याला पनि लिएको छु। म सामान्य मान्छे हुँ। मेरा बाबु किसान थिए। मेरा बाबुले आँपका हाँगा ग्राफ्टिङ गर्न पनि जानेका थिए, लिचीका हाँगा ग्राफ्टिङ गर्न पनि जानेका थिए, सबै कुरा जानेका थिए। म उनका पछि पछि हिँड्थेँ। मैले 2 वर्ष कृषि पनि पढेँ। म उन्नत बिरुवा बनाउन पनि जान्दछु र म भन्ने गर्छु बिरुवा मसँग बोल्छ, बिरुवासँग कुराकानी गर्न सकिन्छ। म किसानको छोरो। मैले 12 वर्षमा पहिलोचोटि मटर देखेँ। म मेरा छोरीहरूलाई पटक पटक कथा सुनाउने गर्छु। म 12 वर्षमा पहिलोचोटि मटर देखेको मान्छे आज आफै मोटर चलाएर कुद्छु। यो प्रगति हो। यो प्रगति नभएको होइन, तर थोरै मान्छेको प्रगति भयो। मेरो भनाइ के हो भने हर नेपालीको यस्तो प्रगति हुनुपर्छ। बेला बेला मलाई बडा दिगदार लाग्छ, यो देशले भोगेका सबै समस्या पनि मेरै पुस्ताले भोग्नु पर्यो। 36 सालको काण्ड, 46 सालको काण्ड, 63 सालको काण्ड, जनयुद्ध अनि अझै जेनजी काण्ड, कुनै एक दिन शान्तिसँग बसिएन। कहिले घर डढ्ला भन्ने डर, कहिले पुलिसले थुन्ला भन्ने डर, कहिले डाँडमा मण्डलेका दाउरा, कहिले जेलभित्र पैतालामा कुटाई, कहिले कम्बल ओछ्याएर शरीरमाथि हिँड्दाखेरिको पोलेको शरीर, यो सबै भोगियो। तर सँगसँगै मैले यही अहिलेको पुस्ताले चलाएको डिजिटल टेक्नोलोजी पनि मैले चलाउनु पर्ने बाध्यता छ। त्यो चलेन भने मेरो किताब खुल्दैन। तर म त्यो पुस्ता हुँ, धेरै जेन्जीहरू हुनुहुन्छ, सुन्नुहोस्। म मेरा पुर्खाप्रति, मेरा बाबुप्रति गौरव गर्छु र मेरा हजुरबाबुप्रति त महागौरव गर्छु, किनभने मेरा हजुरबाबुले के पनि किनेनन्, लुगा पनि आफै बनाउँथे, घिउ पनि आफै बनाउँथे, एक चिज पनि किनेनन्। मात्र दार्जिलिङबाट कहिले कहिले चिनी किनेर ल्याउँथे, गुलियो सक्खर पनि आफै बनाउँथे। मेरा बाबुले 50% किन्न थाले। आज म टाउकादेखि खुट्टासम्म मैले देशमा बनाएको केही पनि चिज छैन, तर मेरा छोराछोरी आजका जेन्जी पुस्ता न घाम उदाएको देख्छ न घाम अस्ताएको देख्छ। उसका आँखा 24 घन्टा मोबाइलमा छ। ऊ यो देशलाई के भन्छ? मेरा पुर्खा गलत थिए। मलाई गौरव लाग्छ, मेरा पुर्खा गलत थिएनन्, गलत तपाईँ हुनुहुन्छ जो अर्काको लगाउनुहुन्छ र तपाईँलाई देशको माया छैन। त्यसकारण पुण्यजीले अघि ठिकै भन्नुभयो, हामी नेसनलिस्ट देशभक्त बन्ने क्रममा कतै वैश्विक बन्ने नाममा आफ्ना संस्कृति, आफ्ना धर्म, आफ्ना दर्शन सबै छोड्यौँ र केवल अर्काका कुरा गऱ्यौँ। र हामी कतिपय मार्क्स र लेनिनका कुरा गर्नेले त हामीले हाम्रा ग्रन्थका कुरा गऱ्यौँ भने त्यो त अन्धविश्वासी हो भन्ने मान्यता समेत विश्वास गऱ्यौँ। म क्वेसन गर्छु उहाँहरूलाई, त्यसो भए आजको चिन के हो त? ऊ त कन्फ्युसियसको कुरा गर्छ, ऊ त मेन्सियसको कुरा गर्छ, ऊ त लाउजुको कुरा गर्छ, ऊ त हानफेईको कुरा गर्छ। उसको कानुन त्यहाँबाट बनेको छ, उसको संस्कृति त्यहाँबाट बनेको छ र ऊ बुद्ध पालेर बसेको छ। तर तपाईँ हाम्रोमा हाम्रो बुद्ध हवाई जहाजको नाम बनेको छ। तपाईँ हामीलाई बुद्ध चाहिएको छ तर बुद्धत्व चाहिएको छैन। देश त्यसकारण आज खरानी भइरहेछ। त्यसकारण म तपाईँसँग के भन्छु भने मेरा बारेमा कसले के कुरा गर्छन् म चासो राख्दिनँ, किनभने म को हुँ मलाई मात्रै थाहा छ, म को हुँ अरूलाई थाहा छैन। त्यसकारण मेरो कसले कुरा काट्छ म सोध्दिनँ, कसले मेरो कुरो काट्छ त्यो मेरो सरकारको कुरो होइन, किनभने म जे हुँ त्यही हुँ। अर्काले मलाई चिन्छ या चिन्दैन त्यो उसको विषयवस्तुको कुरा हो। त्यसैले जीवनको चुनौतीको एउटा जीवन चुनौतीको एउटा बाक्लो जङ्गल हो भन्ने म ठान्छु। त्यो कुरा मलाई थाहा छ, तर छातीमा आँट बोकेर तिनको सामना गर्ने आँट छ। त्यसकारण म अहिले 64 वर्षमा फेरि पनि देश बनाउन सकिन्छ कि भनेर आज सोध्दैछु। त्यो सोच्ने त युवराज, अर्को युवराजले थियो होला नि, उहाँलाई मैले इन्डिकेट गरेर भने होइन, तर मेरो अर्को युवराज के माग्दैछ? भूमि सुधारमा मलाई प्रतिनिधि चाहियो, पानसारमा मलाई प्रतिनिधि चाहियो। मेरो जेन्जी पुस्ता त त्यो माग्दैछ नि त, म त माग्दिनँ, किनभने सरकारको जागिर खानु आफ्नो स्वतन्त्रता फ्याँक्नु हो। त्यसकारण म स्वतन्त्र व्यक्ति हुँ भन्छु। हामी विघटन र निर्माणको कुरा गर्छौँ। मेरो दर्शनमा मार्क्सवाद र लेनिनवाद मात्रै छैन। मेरो दर्शनभित्र, मेरो दर्शनमा तीन आँखाको कुरा छ। र मेरो वेदले भन्छ, जब हामी दुईटा आँखाले हेर्छौँ हामी निर्माण गर्छौँ, जब दुईटा आँखा बन्द गर्छौँ तेस्रो आँखा खोल्छौँ हामी विघटन गर्छौँ, हामी भत्काउँछौँ। हाम्रा पण्डितजीहरूले यसलाई यसरी व्याख्या गरिदिनु भयो कि ज्ञान सिक्यो भने त्यो मान्छे सचेत भयो भने उहाँहरूको हैसियतलाई चुनौती दिन्छ, उहाँहरूले त्यो ठान्नुभयो। तर यथार्थमा यो दर्शन के हो? तपाईँ र म यहाँ हेर्छौँ, त्यो हेरेको ठाउँबाट हामी एउटा पर्सेप्सन बनाउँछौँ, एउटा अवधारणा बनाउँछौँ। त्यो अवधारणामा मेरो पूर्वाग्रह पनि मिसिएको हुन्छ, मेरो जात पनि मिसिएको हुन्छ, मेरो धर्म पनि मिसिएको हुन्छ, मेरो सारा कुरा मिसिएको हुन्छ। अनि म के ठिक के बेठिक मेरो दिमागले निर्णय गर्छु, आँखाले हेरेर। त्यो सत्य हुँदैन, मैले जे देख्छु त्यो सत्य हुँदैन। स्वयं मार्क्स के भन्छन् भने the reality of the world is not the world of reality. जे सत्य जो यथार्थ बाहिर भने त्यो यथार्थ त्यो होइन। तपाईँ मलाई हाँसिराखेका देख्नुहोला, तर मेरो मनभित्र कति पीडा होला। त्यही कारण घृणाको संस्कृति नबोकौँ, परपीडाको संस्कृति नबोकौँ भनेको त्यही कारणले हो हामीले। तर र जब म आँखा बन्द गर्छु दुईटा र मेरो तेस्रो आँखा खोल्छु, त्यसकारण म मेरो दिमागभित्र हेर्छु, त्यही हो बोध भनेको। विज्ञानमा तथ्य छ, तथ्यले विज्ञान निर्माण गर्छ, त्यही विज्ञानमा टेकेर हाम्रो बुद्धि बन्छ, बोध बन्छ। त्यो बोधले देखेको कुरा मात्रै सत्य हुन्छ। हाम्रो शास्त्रले भन्छ, त्यहाँ गलत छ र? त्यसकारण म भन्छु, आज देशमा दुईटा आँखाले हेरेर मात्रै होइन, तेस्रो आँखाले हेर्नु आवश्यक छ। र आजसम्म दुईटा आँखाले निर्माण गरेको कुरा, दुईटा आँखाले बनाएको सिर्जना भत्काउनु आवश्यक छ र तेस्रो आँखा खोलेर देशलाई जोगाउनु पर्ने आवश्यकता छ। यदि यो दर्शनलाई बुझिएन भने हामी देश बनाउन सक्दैनौँ। त्यसकारण धेरै मान्छेहरू भन्छन् बुद्ध र शिवजी लडाइँ गर्थे, बुद्ध र कृष्ण लडाइँ गर्थे। होइन, उनीहरूका जाने बाटो फरक थियो, तर उनीहरू हिँडिराखेका एउटै ठाउँमा थिए। त्यसकारण हामीलाई ग्लोबलिस्ट बन्ने नाममा, ग्लोबलिस्ट हुने नाममा हामीले हाम्रो जति फ्याँकिदियौँ र अर्काको बोक्यौँ। परिणाम के हो भन्दाखेरि मैले उदाहरण दिने गर्छु। धेरै कम्युनिस्ट साथीहरू हुनुहुन्छ। कम्युनिस्ट भन्ने शब्द नेपाली जनताको दिमागमा छिरेन, के हो के? तर उति बेला पद्मरत्नले जति बेला चुनाव लड्दै थियो, जनपक्षीय भनेर जनपक्षीय भोट हाल्न मान्छे जान्थे। जनपक्षीय भने नेपालीका दिमागमा घुस्थ्यो। अनि त्यसो भए चीनमा पनि कम्युनिस्ट भन्छन् त, ठुल्ठुला नेता भन्छन्। पढेको भएन थाहा पाउँछौ, चीनमा कम्युनिस्ट पार्टी भन्दैनन्, चीनमा गोङ छाङदान युवान भन्छन्। गोङ बन्या मान्छे, छाङदान बन्या धेरै, युएन भने सङ्घ। अनि उनीहरूलाई त्यो पार्टीको माया छ। यहाँ यो कम्युनिस्ट भने कुन जन्तुको कुन फुलको नाम हो, मान्छेलाई के को नाम बनाउनुहोस् न, जनताको पार्टी भनेर बनाउनुहोस् न, श्रमिक पार्टी भनेर। अनि सरोजजीले अस्ति मलाई देखाउनु भयो कति 163वटा कि कतिवटा कम्युनिस्ट पार्टी रहेछ। कुन चाहिँ पार्टी ठिक? त्यसकारण यो देश विज्ञले बिगारेको हो भनेर म भन्ने गर्छु। यो विश्लेषण पहिले गरेको भए सायद यी नेता पनि यस्ता हुन्थेनन् कि। त्यसकारण हामीले हाम्रो दर्शनलाई पनि बदल्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र हिजो अस्ति एकजना भारतीय साधुले भनेको मैले पढेँ। ती भारतीय साधु के भन्छन्, यहाँहरूलाई पढाउँ, देश कहाँबाट विकास सुरु हुन्छ भन्ने खालको कुरो। उनी भन्छन् नेपालको परराष्ट्र नीति के हुनुपर्छ, एकजना भारतीय साधुको भनाइ, नेपालका विद्वान र नेपालका नेताको होइन, इभन मेरो पनि होइन। अब नेपाल, चीन र भारतको बीचमा व्यापार व्यवसायको पुल बन्नुपर्छ। भारत, चीन र रसियाले आफूलाई जोडेका छन्। अब हामीले सडक र रेलवेले चीन र दक्षिण एसियालाई जोड्नुपर्छ। तेलका पाइपलाइनहरू समेत मस्कोसम्म पुर्याउनु आवश्यक छ। आवश्यक परे युरोपसम्म जोड्नुपर्छ। आज दक्षिण एसिया एकीकृत छैन। अब व्यापार र व्यवसायले मात्र दक्षिण एसियालाई जोड्ने एउटा माध्यम हो। परस्पर लगानीको वातावरण निर्माण गर्नुपर्छ। यदि हामीले यो वातावरण बन्यो भने एक आपसमा यी कसैले बम हान्दैन, हामी एकअर्कासँग बाँच्छौँ। भारतीय साधु एउटा भन्दैछ हाम्रो परराष्ट्र नीति के हो। त्यसकारण मैले भन्ने गरेको छु, भू राजनीतिको कुरा बन्द गर्न छोडौँ, बन्द गरौँ, भू अर्थनीतिको कुरा गरौँ। अब देशलाई चीन र भारतसँग व्यापारले जोडौँ। यो जहिल्यै भारत मुर्दाबाद, भारतीय धोती, यी तपाईँ हाम्रा लघुता भाष हुन्, ती भारतसँग कुरा गर्ने क्षमता राख्नु आवश्यक छ हामीले, र चीनसँग कुरा गर्ने लघुता भाष पनि क्षमता पनि हामीले विकास गर्नुपर्छ। यो किताबमा मैले यो लेखेको छु, यसको व्याख्या गरेको छु, यसको उदाहरण दिएको छु। नागरिक उद्यमशीलता र सामाजिक उत्तरदायित्व नेपालको समग्र अस्तित्व नागरिकको परिश्रम, उत्पादन र समृद्धिमा आधारित हुन्छ। पलायनमा छैन, विदेशमा छैन। हाम्रो उत्पादन, हाम्रो परिश्रम, परिश्रमले उत्पादन गर्छ र उत्पादनले समृद्धि ल्याउँछ। जमिन, जङ्गल, जल र जन्तु, गीतमा जन्तु पनि थप्नु पर्यो। चार चिज, फोर ज, चार ज यो देशको सौभाग्य हो। हामीसँग पर्याप्त जमिन छ, पर्याप्त जल छ, पर्याप्त जङ्गल छ, पर्याप्त जन्तु छ। यी चारवटाको साइकलले यो देश बन्छ। यिनै चारवटासँग सम्बन्धित देशमा ठुल्ठुला उद्योग बन्न सक्छन्, टुरिज्म बन्न सक्छ र हामीले यसलाई हेर्नुपर्छ।
हाम्रो प्रत्येक फलफुललाई उत्पादनका स्रोतमा परिणत गर्न सक्छौँ। हाम्रो प्रत्येक जडीबुटीलाई औषधि र चक्लेटमा बदल्न सक्छौँ। स्कुललाई उत्पादनका केन्द्र बनाउन सक्छौँ। एक क्लासमा पढ्न जाने विद्यार्थीका नाममा खाता खोलेर अनिवार्य बचतको व्यवस्था गरेर विद्यालय मार्फत ऊ पढेर निक्लिँदा बीसौँ लाख रुपियाँ जम्मा गर्न सक्छौँ। अनि त्यसपछि सामाजिक सुरक्षाको माध्यमबाट नागरिकको स्वास्थ्यलाई सुरक्षित गर्न सक्छौँ। अनि गाउँ गाउँमा कृषिलाई आत्मनिर्भर बनाउन सक्छौँ। अनि हामी स्कुललाई उत्पादनको केन्द्र बनाएर जनताको भाग्य निर्माण गर्न सक्छौँ। यहाँभन्दा बढी के गर्नु आवश्यक छ? केही गर्नु आवश्यक छ? तपाईँका खाली बारीमा बिरुवा रोप्नु भएको छ? तपाईँका बारदलीमा केही रोप्नु भएको छ? धेरैले रोप्नु भएको छ। घर सुन्दर चाहिन्छ, फुल छ, फुल पनि चाहिन्छ, तर सौन्दर्यले मात्रै पुग्दैन, उत्पादन चाहिन्छ। त्यसकारण मेरा घरमा वर्षमा 10 घडी केरा फल्छ, मैले आसामबाट ल्याएको। मेरा घरमा मैले सके जति जमिनमा आँटे जति बिरुवा रोपेको छु। हामीले यो बुझ्नु आवश्यक छ। त्यसकारण हामीले धेरै ठुलो कुरा गर्नु आवश्यक छैन। बीपी भन्थे ठुल्ठुला उद्योग, ठुल्ठुला बाँध चाहिन्छन्। उनी गाउँ गए अनि उनले एउटा किताब पढेछन्, स्मल is good. अनि उनले भन्न थाले गाउँमा पहिला एउटा गाईबाट सुरु गर्नुपर्छ। सो चिनियाहरूले त्यही गरे, कोरियनहरूले त्यही गरे, देश यसरी बन्छ। यो किताबमा मैले व्याख्या गरेँ। यो त भयङ्कर ठुलो के के न लेख्या हो भनेर यहाँहरूले किन्नु भएको थियो भने खेर गयो पैसा। मैले त यो लेखेको छु, कसरी बन्छ कृषि, कसरी बन्छ उद्योग, मैले यो कुरो लेखेको छु। तर किन हामी आज यहाँ छौँ? मैले सिद्ध्याउन लागेँ। तपाईँ हाम्रो मनोविज्ञान नै भ्रष्ट छ र यो भ्रष्ट मनोविज्ञान हाम्रो शिक्षाले निर्माण गरेका छ, जसको विरोध मैले 20 वर्षदेखि गर्दै आएको छु। 2028 सालको नयाँ शिक्षा योजना, जसले हामीलाई व्यावसायिक बन्न दिएन, जसले हामीलाई देशभक्त बन्न दिएन, जसले हाम्रो इतिहास सिद्ध्यायो, क्वाँ क्वाँ रोयो बिचारा नरहरिनाथ योगी। राजा वीरेन्द्रकोमा गएर प्रोटेस्ट गरे उनले, यो शिक्षाले हामीलाई सिद्ध्याउँछ। उनले विरोध गरे गरे गरे, तर दुर्भाग्य नरनाथ योगीलाई जेलभित्र हालियो। परिणाम आज यो छ। त्यसकारण हामीले बुझ्नु आवश्यक छ, हाम्रा हातहरू त उपनिवेशले बाँधेको, नव उपनिवेशले बाँधेका छन्। पार्थिव उपनिवेशवाद नष्ट भयो धेरै पहिला, तर हाम्रो दिमाग आज पनि बन्धक छ। हाम्रो सोचाइ र विचार उपनिवेशकृत भएका छन्। अर्थात् आज हामी मानसिक दासत्वको फन्दामा छौँ। त्यसकारण जन्म शुभ जन्मदिन हुँदैन, ह्याप्पी बर्थडे हुन्छ, शुभ जन्मदिन हुँदैन। हामी केक काट्ने मात्रै होइनौँ, अनुहारमा केक दल्छौँ अनि हामी धनी र ठुला भएकामा यो अनुभूति गर्छौँ। चिनियाहरू संसारको पहिलो अर्थतन्त्र, उनीहरू चपस्टिकले खान्छन् आज पनि। भारतीयहरू तेस्रो अर्थतन्त्र, हात धोएर भात खान्छन्, तर हाम्रा नानीहरू फोर्कले काँटाले दाल खान्छन्। तपाईँ हामी आमा बाबुले आजका नानी समाप्त पार्यौँ, त्यसकारण उठेर माफ माग्नुहोस् भन्छु म तपाईँहरूलाई। परिवर्तन गरेन भने देश बन्दैन। हामीलाई आफू असभ्य लाग्छ, हामीलाई हाम्रा पोसाक लगाउन लाज लाग्छ, हामीलाई दाल भात खानु घटिया हो भन्ने लाग्छ, हामीलाई हाम्रो भाषा बोल्न मन लाग्दैन, अङ्ग्रेजी बोल्नु आधुनिक हुनु हो र विद्वान हुनु हो भन्ने लाग्छ। हाम्रो ज्ञान पश्चिमी उपनिवेशीको निगरानीमा छ। यो मनोवैज्ञानिक उपनिवेशी दासता खतरनाक छ, किनकि यो देखिँदैन। नदेखिने मायावी शक्ति भत्काउन गाह्रो हुन्छ। हाम्रो अर्थतन्त्र र धर्म पनि यसै चङ्गुलभित्र जाकिएको छ। देखिने चिज हराउन सकिन्छ, नदेखिने चिज हराउन सकिँदैन, किनभने त्यसलाई प्रहार गर्न सकिँदैन। आज त देश खरानी भएको छ र भ्रष्टाचार दलदलमा, भ्रष्टाचारको दलदलमा बाँचेको छ। जेनजी आन्दोलन विगत 37 वर्षका कुशासनबाट प्रभावित युवाहरू, बेरोजगार व्यक्तिहरू, सपना लुटिएका विद्यार्थीहरू, राज्यबाट लुटिएका किसानहरूको चाहना थियो, तर आन्दोलन हाइज्याक भयो। यो अर्कैले षड्यन्त्रमूलक ढङ्गबाट उठायो।
परिणाम आज जहाँ जानु पर्थ्यो यो भएन। के हुन सक्थ्यो? मैले भने यदि नेतृत्व भएको भए पृथक तरिकाले जान्थ्यो। यदि यो आन्दोलन 10 दिन चल्न पाएको भए यहीँबाट नेतृत्व निर्माण हुन्थ्यो। तर एक दिन आन्दोलन भयो, भोलिपल्ट सर्वनाश भयो। त्यसकारण हामीले विश्लेषण गर्नु आवश्यक छ। त्यसकारण देशको राजनीतिक व्यवस्थाको सार नागरिकको प्रतिनिधित्व प्रणाली हो। जुन उदारवाद संसारमा असफल भयो, त्यो उदारवाद जो उपनिवेशबाट भारतले चोरेर ल्यायो अनि त्यही व्यवस्था हामीले चोरेर नेपालमा लागू गर्यौँ अनि भन्छौँ हामी त्यसलाई उदारवाद। तर यो त लोकतन्त्रको नाममा यो त दलतन्त्र हो। यसले त दलको सर्वोच्चताको कुरा गर्छ। दलको सर्वोच्चतासम्म त 2046 सालमा स्वीकार गरियो, तर 63 पछाडि त गुटको स्वतन्त्रता आयो। गुटको स्वतन्त्रतासँगै, गुटतन्त्रसँगै एकजना व्यक्ति दल, एकजना व्यक्तिको देवत्व भयो अनि करिब करिब 5 जना नेताहरू आज देवता छन् अनि आज फेरि पनि उनीहरू सत्तामा आउनका लागि प्रयत्न गर्दैछन्। त्यसकारण हामीले खोजेको नागरिक तन्त्र हो, नागरिक सर्वोच्चता हो। नागरिक तन्त्रको जग कहाँ हो? किताबमा मैले व्याख्या गरेको छु। वैशाली, जहाँ लिच्छवी भनिन्थ्यो, राजाले जनतालाई बोलाउने शब्द थियो लिच्छवी र जनताले राजालाई बोलाउने शब्द थियो लिच्छवी। त्यसरी लिच्छवी जात थिएन। यहाँ अहिले धेरै पण्डितहरू हुनुहुन्छ, होइन? त्यति बेलाका लिच्छवी चाहिँ को को हुन्? 6 गोत्र आएका थिए। त्यसपछि गौरवसँग म भन्छु, एउटा आउने गोत्रको मान्छे थियो भारद्वाज, म भारद्वाज हो, त्यसकारण सायद म लिच्छवी हो। किराँत, किराँत जात थिएन। किराँत त्यति बेलाको शासन व्यवस्थामा सम्बोधन गर्ने व्यवस्था एउटा शब्द थियो। राजालाई किराँत भनिन्थ्यो, किराँतले जनतालाई किराँत भनेर बोलाउँथे। मैथिली, मिथिला सभ्यता, मिथिला ठाउँको नाम थिएन, मैथिल शब्द थियो सम्बोधनको, शाक्य सम्बोधनको थियो। यी जुन त्यति बेलाका 6 सभ्यता निर्माण गर्ने राज्यहरू थिए ती आज नेपालमा छन् र यो देश त्यस्तो देश हो जसले एक्लै 6वटा सभ्यता बनायो र एक सभ्यता थप्यो। एक सभ्यता थप्यो, त्यो सभ्यता भनेको भोट सभ्यता हो। त्यसैले तामाङ र तमु संस्कृति, त्यसैले यो देश 7 सभ्यता मानेर आएको देश हो। त्यसकारण 7 सभ्यताको पहिचान निर्माण गरियो भने यो देशको राष्ट्रिय एकता बच्छ र हामी राष्ट्र बन्छौँ। यदि यी सभ्यताको ठाउँमा जात जातका कुरा गर्यौँ भने यो राष्ट्र रहनेवाला छैन। सीके राउतजी भन्दै हुनुहुन्छ मधेस अब पृथक गर्नुपर्छ। त्यसैले यो किताबले यो सभ्यता कसरी बनायौँ र कस्तो देश हामीले खोजेको हो भन्ने कुराको व्याख्या गरेँ। मैले यो किताबमा लेखेको छु, एउटा प्रधानमन्त्री राजनैतिक पार्टीका पूर्ण सदस्यहरूले उम्मेद्वार निर्वाचित गर्नुपर्छ पहिला, तर राजनैतिक पार्टीका पूर्णकालीन सदस्यहरू विदेशीको एजेन्ट नभएको, कुनै एनजिओको सदस्य नभएको, भ्रष्टाचार नगरेको व्यक्ति हो भनेर प्रमाणित गरेपछि राजनैतिक पार्टीभित्र आउन पाउनुपर्छ। चोर पनि आउन पाउने, चकार पनि आउन पाउने, अनि त्यही व्यक्ति जिल्ला कमिटी हुँदै केन्द्रमा पुग्ने, अनि त्यो देशमा लोकतन्त्र आउँछ। यस्ता सदस्यहरूले प्रत्यक्ष निर्वाचित गरेको जुन उम्मेद्वार हुन्छ त्यो उम्मेद्वार म पनि हुन सक्छु, दिल्ली सर पनि हुन सक्नुहुन्छ, केपी ओली प्रचण्ड जोसुकै हुन सक्छन्। कार्यकर्ताले उसको कार्यक्रमको आधारमा आफ्नो उम्मेद्वार छान्नुपर्छ, निर्वाचन आयोगको पर्यवेक्षणको आधारमा। जब त्यो प्रधानमन्त्री प्रत्येक पार्टीका कार्यकर्ताले प्रत्यक्ष मतबाट छान्छन् तब उसले 5वटा सार्वभौम मन्त्रालयका मन्त्रीहरू विज्ञ क्षेत्रबाट घोषणा गर्नुपर्छ, हामीले यो बनाएका छौँ। कानुन, परराष्ट्र, अर्थ, गृह र रक्षा मन्त्रालय, यिनै 5वटा मन्त्रालयभित्र सबै ठाउँमा विदेशीको खेल छ। आजको कर्मचारी तन्त्र, कर्मचारी तन्त्रका साथीहरू भन्नुहुन्छ मिटिङमा बसेर छलफल गर्यो, आधा घन्टामा कि कुरा इन्डियन एम्बेसीमा पुगे हुन्छ कि चाइनिज एम्बेसीमा पुगे हुन्छ कि अमेरिकन एम्बेसीमा पुगे हुन्छ। किन? किनभने यो कर्मचारी तन्त्र देशप्रति उत्तरदायी छैन।
त्यसकारण हामीले के भनेका छौँ भने यो सार्वभौम मन्त्रीहरू विज्ञहरूबाट लिनुपर्छ। यदि म प्रधानमन्त्री भएँ, मैले 5 जना मन्त्री देशका सबैभन्दा उत्कृष्ट छाने अनि अर्कोले 5 जना मन्त्री उसका भाटहरू छान्यो भने चुनाव त स्वत म जित्छु नि त। त्यसकारण सामूहिक नेतृत्वबाट अब राज्य जानुपर्छ। यदि प्रत्यक्ष ठाडै एक व्यक्तिलाई निर्वाचन गर्ने प्रणाली ल्याइयो, अहिलेका केही नेताले भने जस्तो, त्यहाँ 4वटा देशको बिचमा निर्वाचन हुन्छ, प्रधानमन्त्रीको निर्वाचन हुँदैन। एउटालाई एउटा देशले 10 अर्ब खर्च गर्छ, अर्कालाई 10 अर्ब खर्च गर्छ, अर्कालाई 10 अर्ब खर्च गर्छ र कुनै एउटा देशले जित्छ, नागरिकले जित्दैन। त्यसकारण कसरी यो प्रत्यक्ष निर्वाचनमा हामीले जनउत्तरदायी प्रधानमन्त्री प्राप्त गर्ने हो? त्यसकारण दोस्रोमा हामीले 5 मन्त्री भनेका छौँ। तब उसले घोषणापत्र जारी गर्छ र उसले घोषणापत्र जारी गरेपछि उसले पार्टीको नाममा चुनाव लड्छ। यो व्यवस्था पढ्नुहोस् खोजेर, नर्वेमा छ, यो व्यवस्था अमेरिकाको टेक्सासमा छ र यही व्यवस्थालाई केही मोडिफाई गरेर इथियोपियामा लागू गरिएको छ, जसले त्यहाँको राष्ट्र टुट्न बन्द भएको छ। यस्तो प्रधानमन्त्रीलाई रिकल गर्ने व्यवस्था र महाअभियोगको व्यवस्था हुन्छ, तर जबसम्म पार्लियामेन्टलाई प्रतिनिधिमूलक बनाउन सकिँदैन, त्यहाँ हामीले प्रष्ट लेखेका छौँ, हामीले यो किताबमा व्याख्या गरेका छौँ। मैले 18 वर्ष पुगेका हायर एजुकेसनमा गएका विद्यार्थीहरूले पर 1 लाख एउटा प्रतिनिधि छान्न पाउनेछन्। यदि 7 लाख हायर एजुकेसनमा विद्यार्थी छ 18 वर्षको, उसले 7 जना निर्वाचित गर्छ, ऊ 18 वर्षको व्यक्ति प्रतिनिधि हुन पाउँछ विद्यार्थीका हकमा। स्विडेनमा यो व्यवस्था छ। स्विडेनमा आर्मीले एक सदस्य निर्वाचित गर्छ, आर्मीले आफैले भोट दिएर आफै मध्येको व्यक्तिलाई, त्यसैले आर्मीको प्रतिनिधित्व पनि छ। स्विडेनमा सुरक्षा निकाय पुलिसहरूले आफ्नो प्रतिनिधि एकजना निर्वाचित गरेर प्रतिनिधि सभामा पठाउँछन् र प्रतिनिधि सभामा रहन्जेल ऊ सदस्य हुन्छ, फर्केर फेरि इन्सपेक्टर हुन्छ। त्यसैले 15 लाख मजदुरहरूले 15 जना व्यक्ति आफू मध्येबाट निर्वाचन गर्न पाउनुपर्छ। हिजो स्नातक प्रणाली थियो, त्यसकारण सिम्बोलिकल्ली यहाँ मैले गुरुदेवलाई आमन्त्रण गरे, उहाँ त्यति बेला स्नातकहरू मध्येबाट निर्वाचित एकजना प्रतिनिधि हुनुहुन्थ्यो। पञ्चायतमा अरूको त कुरा छोडिदिनुहोस्। त्यसै गरी व्यवसायीहरू, डाक्टर, वकिल, पत्रकार, नर्स, चार्टर एकाउन्टेन्ट लगायतका व्यवसायीहरूले यदि उहाँहरू 3 लाख हुनुहुन्छ भने उहाँले 3 जना प्रतिनिधि आफू मध्येबाट छान्नुहुन्छ। अब त्यहीँबाट छान्नुहोस् न महिला र पुरुष। महिला र पुरुष त्यसरी नछान्दा त सबै भान्जी र श्रीमती आयो नि त। यो देख्नु भएको छैन र? दुर्भाग्यवश म गीताको अनुहार हेरेर बडा चिन्तित हुन्छु। म पनि पार्टीको अध्यक्ष भएको भए बिचरा ऊ पनि समानुपातिकमा सदस्य हुन्थ्यो। त्यसैले म क्षमा याचना गर्छु। यही होइन आजको व्यवस्था। त्यसकारण हर वर्ग, हर व्यवसाय र भूगोलको प्रतिनिधित्व हुनु आवश्यक छ। त्यसकारण हामीले यसको बृहत्तर व्याख्या गरेका छ जस्टिफिकेसन सहित। त्यसपछि हामीले प्रदेशले मानिसलाई घरमा सरकार दिन्छ, आँगनमा सरकार दिन्छ, सङ्घीयता खारेज एकोहोरो तर्क गलत छ। त्यसैले हामीले भन्यौँ प्रत्यक्ष निर्वाचन प्रदेशमा आपत्तिजनक हुँदैन, कुनै विदेशी जाँदैन त्यहाँ, त्यो त तलको हुन्छ, त्यसैले त्यसले अन्तर्राष्ट्रिय सम्बन्ध कानुन लगायतका कुराहरूमा असर गर्दैन। त्यसकारण जनतालाई आफ्नो खुसले निर्वाचन गर्न दियो। अहिलेको कोशी प्रदेशबाट लिम्बू जितेर आउँछ, अहिलेको तपाईँको सुदूरपश्चिमबाट थारू जितेर आउँछ, मध्य भागबाट मगर जितेर आउँछ, गुरुङ जितेर आउँछ, सुदूरपश्चिम कर्णाली प्रदेशबाट छेत्री जितेर आउँछ, मधेसबाट मधेसीले जित्छ। आफै समानुपातिक बन्छ यो सिस्टम। हाम्रो जियोग्राफी नै त्यस्तो छ। त्यसकारण प्रतिनिधि सभामा निर्वाचित जम्मै सदस्य र राष्ट्रिय सभामा जितेका जम्मै सदस्य यदि एउटा प्रदेशबाट 40 जना हुन्छन् भने उनीहरू सदन चलेको बेला केन्द्रका सांसद हुन्छन्, सङ्घीय सदस्य रहन्छन्, कानुन बनाउँछन्। यो संसद नबसेका बेला तल विकास परिषदका सदस्य हुन्छन् र उनीहरूले प्रदेशको कानुन बनाउँछन्, केन्द्रको तलब खान्छन्, तल विकासको काम गर्छन्, माथि सांसदको काम गर्छन्। यसो गर्दाखेरि मन्त्रालयहरू, विकासका मन्त्रालयहरू लाँदा 90% खर्च घट्दो रहेछ। त्यसैले गाली खाएको प्रदेशले होइन, गाली खाएको अहिलेको सरकार, 100 जना मन्त्री अनि त्यसपछि अहिलेको सांसदको कारणले हो। यसलाई हाम्रो आफ्नै तरिकाले बनाउन सकिन्छ र हामीले भनेका छौँ स्थानीय तह गैर दलीय हुनुपर्छ र एउटा मेयरले चुनाव जित्ने होइन, मेयरको टिमले चुनाव जित्छ। उसले 33 वडाबाट 33 जनाको टिम बनाउँछ, टिमले हार जित गर्छ। त्यसकारण हामीले तीन चिज भनेका छौँ। नागरिक तन्त्र तीन खम्बामा उभिएको छ। एक, वैयक्तिक स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रता पूर्ण रूपमा संरक्षण हुन्छ। दुई, नागरिकको सहभागिता, जसले सामाजिक र आर्थिक विकासमा नागरिकलाई सरकारका कार्यक्रममा संलग्न गर्छ। र तीन, राज्यको उत्तरदायित्व, राज्य उत्तरदायित्वभित्र छ। यदि यो तीन खम्बामा हामीले एउटा त्रिकोण बनायौँ भने राज्य आफै समतावादको बाटोमा जान्छ। त्यसकारण हामीले सामाजिक समतावादको थ्योरी क्रिएट गरेका छौँ। र अन्तिममा यति म यहाँहरूलाई राख्छु, राज्य चार खम्बामा उभिन्छ हामीले भनेका छौँ। नेपाल चार खम्बामा उभिनुपर्छ, हामीले यो थ्योरीलाई इस्टाब्लिस गरेका छौँ। एक, आज राज्यले आफ्नो निर्णय गर्न सक्दैन। नेपालको राष्ट्र स्वतन्त्र छ, तर नेपालको राज्य व्यवस्था पराधीन छ। अर्थतन्त्रमा वर्ल्ड ब्याङ्कले डिक्टेट गर्छ, राजनीतिमा भारत र छिमेकीहरूले डिक्टेट गर्छन्, एसियन डेभलपमेन्ट ब्याङ्कले डिक्टेट गर्छ। हाम्रो सरकारले निर्णय गर्न सक्दैन, सबै अर्काले निर्णय गर्छन्। त्यसैले पहिला नेपालको राज्य व्यवस्थाले जनताका लागि आफै स्वयं निर्णय गर्न सक्ने सामर्थ्य राजा महेन्द्रका पालामा निकै हदसम्म आएको थियो, त्यो फेरि गढ्यो, लड्यो। पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेशमा यही नै हो। त्यो दिव्य उपदेशमा भनेको जुन राज्यको सामर्थ्य हो त्यसलाई स्थापित गर्नु आवश्यक छ। त्यसैले हर नागरिक देशभक्त हुनु आवश्यक छ। यदि कोही व्यक्ति राजनीतिक पार्टीमा संलग्न हुन्छ, पहिलो दायित्व ऊ देशभक्त हुनु आवश्यक छ। त्यसैले राज्यको सामर्थ्य स्थापित गर्नुपर्छ। यो थ्योरी हामीले स्थापित गर्यौँ। दुई, हामीले आर्थिक समृद्धि निर्माण गर्नुपर्छ र आर्थिक समृद्धिको आधार कृषि, कृषिमा आधारित उद्योग र कृषि र उद्योगमा आधारित निर्यात र कृषि र संस्कृतिमा आधारित टुरिज्म र हामीले हाम्रो संस्कृतिलाई त्यसमै जोडेर संस्कृतिको गौरव र संस्कृतिको, अब यसलाई अन्यथा नलिनु होला, संस्कृतिको व्यापार पनि हामीले हाम्रा पुराना चिजहरू र संस्कृति देखाउन विदेशी ल्याउनुपर्छ र हामीले हाम्रा दरबारहरू देखाएर बेच्नुपर्छ। त्यसैले आर्थिक समृद्धि दोस्रो खम्बा हो। तेस्रो खम्बा एउटा नयाँ संस्कृति, छवटा सभ्यताको समान मान्यता अनि प्लस एउटा सभ्यता सहित सातवटा सभ्यताको समान मान्यता र एउटा नयाँ संस्कृतिको निर्माण, राष्ट्रिय एकता र सामाजिक संरचना जो जातमा आधारित वरीयतामा स्थापित छ। त्यसकारण सार्कीले छोको दमाई खाँदैन, दमाईले छोको कामी खाँदैन, कामीले छोको लिम्बू खाँदैन, लिम्बूले छोको राई खाँदैन, राईले छोको खत्री खाँदैन, खत्रीले छोको छेत्री खाँदैन, छेत्रीले छोको ठकुरी खाँदैन, ठकुरीले छोको जैसी खाँदैन, जैसीले छोको उपाध्याय खाँदैन, अझ घरमा बुहारीले छोको सासू खाँदैन। यो जातमा आधारित जुन वरीयता छ हाम्रो, यसलाई तोड्नु आवश्यक छ र एउटा नयाँ संस्कृतिको निर्माण गर्नु आवश्यक छ। तेस्रो खम्बा। चौथो खम्बा कसले शासन गर्यो आजसम्म? काठमाडौँका चार घर नेवार, काठमाडौँका चार घर छेत्री, काठमाडौँका चार घर बाहुन र काठमाडौँका चार घर ठकुरी बाहेक देशमा आजसम्म एमाले आओस् माओवादी आओस् कसैले शासन गरेको छ? यो विकृत केन्द्रीकरण, काठमाडौँ नै देश हो भन्ने जुन केन्द्रीकरण हो, सङ्घीयताको नाममा अर्को केन्द्रीकरण गरियो। त्यसैले काठमाडौँलाई भत्काउनु आवश्यक छ, यसको केन्द्रीयकरणलाई, र गाउँलाई स्वायत्त बनाउनुपर्छ। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरको टोटल डिजाइन, भौतिक संरचनाको टोटल डिजाइन हामीले निर्माण गरेका छौँ। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रो मोहन इन्जिनियर मोहन पनि यहाँ, दुर्गा पनि यहाँ। उति बेला त्यो छलफल गर्दा त हाम्रो दङ्गालजी पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। यो एउटा नयाँ मोडल हो। छवटा हामीले उपत्यकामा केन्द्रीय सहर बनाउनुपर्छ र 6वटा उपत्यकाका केन्द्रीय सहर वरिपरि पेरिफेरल सिटी बनाउनुपर्छ। राजमार्गतर्फतिर हामीले 55% पपुलेसन पुर्यायौँ। सिमाना, इन्डियाको सिमानामा हाम्रा 55% पपुलेसन बस्छन्, सबै सहर त्यहाँ छन्। कुनै दिन गाह्रो भयो भने जनता जति गइसक्छन् अनि माथि त के बाँदर र हामी थोरै त बस्ने होला नि त। त्यसकारण हाम्रा सहरहरू सिमानाको क्षेत्रमा हुनु हुँदैन, सुरक्षा र विकास जोडिनु आवश्यक छ। हामीले त्यसको निर्माण गरेका छौँ। हामीले शिक्षाको नयाँ मोडल डेभलप गरेका छौँ। अघि सुभाष सरले भन्दै हुनुहुन्थ्यो, उहाँहरूलाई म पटक पटक भन्दैछु, निजी स्कुल नभन्नुहोस् है सर, निजी लगानीका स्कुल भन्नुहोस्। स्कुल सबै सार्वजनिक हुन्छ, लगानी पो निजी र सरकारी हुन्छ त। तर हाम्रा सरहरूले सबै निजी स्कुल भने हुनाले निजी र सरकारी भयो। निजी लगानी हुन सक्छ शिक्षामा, सरकारी लगानी हुन सक्छ। चाइनामा पनि निजी लगानीका स्कुल छन्, रसियामा पनि छन्, अमेरिकामा पनि सार्वजनिक स्कुल छन्। त्यसकारण हामीले यसको नयाँ मोडल डेभलप गरेका छौँ। 6 वर्षमा विद्यार्थीहरू प्राइमरी स्कुलमा पुग्नुपर्छ, 4 वर्ष एउटा तहमा पढ्छन्। व्यवहारिक शिक्षा शिक्षण केटाकेटीहरू जङ्गल जान्छन्, घुम्छन्, भैँसी हेर्छन्, गधा हेर्छन्, माटो खन्न सिक्छन्, डुल्छन्। अनि 4 पछि अर्को 3 आउँछ, विज्ञानका आधारभूत कुरा व्यवहारमा सिक्छन्। त्यसपछि अर्को 3 आउँछ, विज्ञानका सिद्धान्त सिक्छन्। त्यसपछि अर्को 3 आउँछ, विज्ञानलाई प्रयोग गर्छन्। त्यसपछि अर्को 2 आउँछ, व्यवहारिक रूपमा व्यवसाय सिक्छन्। र अधिकांश विद्यार्थीहरू समय सिद्धियो भने भनिदिनु होला है। अब मैले सिद्ध्याएँ अनि ओके, अझै रहेछ 2-3 मिनट। ओके, अधिकांश विद्यार्थीहरू 12 सिद्ध्याएपछि अघि उनीहरूलाई अघि मैले भनेको 1 क्लासदेखि स्कुलले जम्मा गरेको बच्चा बच्चीको नामको जुन बचत हो, त्यो बचतको ग्यारेन्टीमा सरकारबाट 10 लाख रुपियाँ लिएर जान्छन् र उनीहरू व्यवसाय सुरु गर्छन्। बाँकी हायर एजुकेसनमा जाने इन्ट्रान्समा बस्छन्, पास भए मेडिकल डक्टर हुन्छन्, फेल भए प्यारामेडिक्स हुन्छन्, ती पनि गाउँमा जान्छन्। र हामीले शिक्षा प्राधिकरणको कुरा गरेका छ र शिक्षा विश्वविद्यालयको एउटा परिष्कृत परिकल्पना गरेका छ। बोर्डिङ स्कुलमा वा निजी लगानीका स्कुल र सरकारी स्कुलमा पढाउने शिक्षकहरूले त्यो विश्वविद्यालयमा पास गरेर आएपछि कथित शिक्षा आयोग आवश्यक छैन भनेका छौँ। प्राधिकरणले सबै कुरो निर्माण कन्ट्रोल गर्छ र प्राधिकरणका 5 जना सदस्यहरू पार्लियामेन्टभित्र भोटिङ भएर निर्वाचित हुन्छन्। कुनै प्रधानमन्त्रीका झुन्डामुन्डा आउनेवाला छैनन्। हामीले यो मोडल डेभलप गरेका छौँ। यसको बारेमा बृहत्तर हेर्नुहोस्, रिसर्च गरेर गरेका छौँ, कल्पना गरेर लेखेको छैन। हामीले स्वास्थ्यको मोडल डेभलप गरेका छौँ, यो किताबमा छलफल छ। र हामीले के भनेका छौँ भने प्रत्येक ओडामा एउटा हेल्थ सेन्टर हुनुपर्छ। त्यसले 4 चिज गर्छ। एक, खुट्टा भाँचिएका लडेका मान्छेहरूको प्राथमिक उपचार गर्छ। डढेका मान्छेहरूलाई 8-10 घन्टा बचाउँछ। सुत्केरी हुन लागेको मान्छे मर्न लाग्यो भने 1-2 घन्टा बचाउँछ अनि त्यसपछि महामारी रोक्छ। बाँकी ठुल्ठुला हस्पिटल नै हुनुपर्छ। ठुल्ठुला हस्पिटलमा दीर्घ रोगको निदान हुन्छ, उनीहरूलाई त्यहाँ लाने 55वटा हेलिकप्टरलाई हामीले एम्बुलेन्स बनाउने हो भने यी अहिले तल सहरमा इन्डियन सरकारको सहयोग भने एम्बुलेन्स सबै खारेज गरे हुनेछ। हामीले त्यसको हिसाब निकालेका छ। र अहिलेको शिक्षाले खर्च गरेको 2 खर्ब 17 अर्ब मध्ये हामीले 1100 नयाँ सार्वजनिक स्कुल बुढा नीलकण्ठ जस्ता स्कुल बनाउँदाखेरि त्यसलाई सञ्चालन गर्दाखेरि 1 खर्ब 37 अर्बमा टोटल स्कुल सञ्चालन गर्न सकिँदो रहेछ। 55 अरब त कर्मचारीले भत्ता खाएका रहेछन् अहिलेसम्म शिक्षाको बजेटको नाममा। तल त छ र यी सबै कर्मचारीका विदेशी विश्वविद्यालयका त्यो एफिलिएटेड कलेजहरू रहेछन्, उनीहरू भित्रपट्टि बाहिरहरूले चलाउने। त्यसकारण बजेट बचाउन सकिन्छ भन्ने हामीले हिसाब निकालेका छौँ। हामीले कृषिको मोडल गरेका छौँ। कृषिको मोडल भने ढाकाजी हो, जसले खेती गर्छ उसले जोत्नुपर्छ। त्यसकारण अहिलेका सबै कृषि विश्वविद्यालय र कृषि कलेजहरूलाई क्लर्क उत्पादन गर्ने होइन, किसान उत्पादन गर्ने पढाउने हो। सायद देशमा यी कृषि कलेजले आज 200 कृषक जन्माइदिएको थियो भने देश कहाँबाट कहाँ पुग्थ्यो। त्यसकारण अब किसान उत्पादन गर्नुपर्छ। हामीले वन्यजन्तुको कुरा गरेका छौँ र डोल्पाबाट मात्रै हामीले चौरी र भेडा पालन गरेर वर्षमा 1 खर्ब कमाउन सक्दो रहेछ उन बेचेर विदेशलाई। जुम्लाले मात्रै स्याउबाट वाइन बनाएर हाम्रा इन्डियन युवाहरूलाई खुवाएर मात्रै अरबौं रुपियाँ कमाउन सक्ने रहेछ। तर यो किन हुन दिएन? हुन नदिएको लास्ट 2 पोइन्ट। एक, हाम्रो मान्छेले सही प्रतिनिधि यो व्यवस्थामा निर्वाचन गर्न सक्दैन। यो उदारवाद भनेको यो भ्रष्ट व्यवस्था हो। यहाँ यसले के गर्छ भन्दाखेरि लक्ष्मी मेरो भतिजो सांसद उठ्छ यसपालि, मेरै क्षेत्रमा उठ्यो भने मसँग भोट माग्न आउँछ। अनि उसले मलाई भन्छ, काका मलाई भोट दिनु पर्यो। म उसलाई के भन्छु, तिमीलाई भोट किन दिने? ऊ भन्छ तपाईँलाई के चाहिएको छ? मलाई मेरो बाटो पिच हुनु परेको छ। उसले भन्छ म पिच गराउँछु। अनि उसको र मेरो सम्झौता हुन्छ, म भोट किन हाल्छु, मलाई पिच चाहिएको छ, उसलाई जित्नु छ। यो सम्झौता हो कि मताधिकार हो? अहिलेसम्म तपाईँहरू मत हाल्न गएको भनेर भन्दै हुनुहुन्छ। यो बार्गेनिङ, यो विशुद्ध यसलाई इन्ड्युस्ड डेभलपमेन्ट भनिन्छ, प्रेरित विकासको प्रणाली जसले विकासको योजनालाई फ्रेगमेन्ट गर्छ। हरेक निर्वाचनमा हेर्नुहोला, देउवालाई जतिसुकै कुटेको भए पनि डडेलधुरामा लगेर उभ्याउनुहोस्, उसैले जित्छ। किनभने सबैभन्दा बढी बजेट कसले लान्छ? अर्कोचोटि उसैले लान्छ। अनि म जितेर मलाई भोट मान्छेले हाल्दैन, किन हाल्दैन? म त नयाँ सांसद हुन्छु, मलाई बजेट दिन्छ। त्यसकारण नागरिकले के बुझिया छ, यी मान्छेहरूलाई जितायो भने के हुन्छ, बढी बजेट आउँछ। त्यसैले यो बार्गेनिङ हो, यो मताधिकार होइन। This is not democracy, this is partisanism, यो दलतन्त्र हो। त्यसकारण इन्ड्युस डेभलपमेन्टको लागि बन्ने प्रतिनिधिले कस्तो खालको भोटर खोज्छ? जुन भोटर 500मा रागाको मासु खाएर भोट हाल्छ। त्यसैले यिनीहरूले 90% झुट्टा सूचनाहरू नागरिकमा पठाउँछन्। मैले देखेको छु सबैका पार्टीले कस्ता कस्ता कुरा। उति बेला 48 सालमा झापामा निर्वाचन हुँदाखेरि झापाका एकजना प्रभावशाली वामपन्थी नेताले भनेका थिए, हामी 4 बिघा जग्गा दिन्छौँ, घर दिन्छौँ र स्कुल फ्री दिन्छौँ भनेका थिए। सबैले भोट हाले, 4 बिघा जग्गै थिएन। यस्ता सूचनामा भोट हुन्छ। त्यसकारण हामीले अहिलेको मत प्रणालीलाई मताधिकारमा परिणत गर्नु आवश्यक छ र त्यो मताधिकार प्रणाली अघि मैले भने प्रणालीले आउँछ। किन मेरो प्राध्यापक र शिक्षकको प्रतिनिधि मजदुरले छान्ने? म 6 लाख छु, 6 जना व्यक्ति, म मध्येबाट म भोट हालेर छान्छु। र अन्तिममा यो व्यवस्थाको औचित्यता कहाँ छ पढ्नुहोस् साथीहरू। बौद्धिकहरू थुप्रो आउनु भएको छ आज, युवाले पनि खोज्नुहोस्। एउटा गुगलमा एउटा टाइप गर्नुहोस्, William Carlyle, WILLIAM, William CARLYL, Carlyle. William Carlyle British Socialist पार्टीका महासचिव हुन्। विश्वयुद्धपछि उनको पार्टी रुलिङ पार्टीभन्दा 4 सिटले पछाडि थियो। यदि 4 सिट आएको भए सोसियलिस्ट गभर्मेन्ट बन्थ्यो। घट्दै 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 एउटा थियो जर्ज ग्यालोवे भन्ने लास्ट इयर, त्यो पनि अस्तिबाट हारेपछि 0 छ। अनि उनी के भन्छन् भने किन हाम्रो यो दशा भयो? किनभने हामीले प्रतिनिधित्व प्रणाली भन्ने बुझेनौँ। हामीले निर्वाचनबाट फेयर इलेक्सनबाट आउँछ भन्ने ठान्यौँ र मजदुरले पैसा खर्च गरेर जित्न सकेन, उसले टेलिभिजनमा विज्ञापन गर्न सकेन, उसले चन्दा उठाउन सकेन, ऊ त गरिब थियो, किसानले प्रचार गर्न सकेन, ऊ हार्दै गयो र राजनीतिप्रति उसको निराशा भयो। यदि त्यति बेला ब्रिटिस सोसाइटीले मजदुरको अलग प्रतिनिधित्व मजदुरले निर्वाचन गरेर, शिक्षकको निर्वाचन गरेर शिक्षकको अलग प्रतिनिधि, वकिल पत्रकारहरूको अलग, किसानको अलग, यदि यो प्रणाली गरेको थियो र भूगोलको पनि प्रतिनिधित्व थियो भने आज ब्रिटिस सोसलिस्ट पार्टीले बेलायतमा शानदार शासन गर्दै हुन्थ्यो र बेलायत पनि स्क्यान्डिनेभिया भएको हुन्थ्यो। तर दुर्भाग्य बेलायतले स्क्यान्डिनेभिया हुने अवसर गुमायो। अहिलेसम्म त बाँचिरहेछ, किनभने हाम्रो पैसा लुटेका पैसाले गरेको पिच बाँकी छ, घर बाँकी छ, छाना बाँकी छ, बिस्तारै सिद्धिँदैछ। त्यसकारण यो सिस्टमलाई बदलिएन भने, सामाजिक संरचनालाई बदलिएन भने जसका पार्टीलाई भोट हाल्नुहुन्छ हाल्नुहोस्, तपाईँको भाग्य तपाईँले बदल्नुहुन्न। त्यसैले गलत मान्छेलाई भोट हाल्ने आदत बदल्नुहोस् साथी हो। मेरो किताबले त्यो भने है, मैले भने होइन, मन लाग्छ त्यो गर्नुहोस्। त्यसैले अन्तिममा यसो भनेर सिद्ध्याउँछु। एकजना असल किसानले दुध बेच्ने विचार गरेछ, टनका टन डेरी खोलेर दुध बेच्ने विचार गरेछ, तर बिचरालाई थाहा के रहेन रहेछ भने दुध गाईले दिन्छ, अनि उसले किनेर ल्याएका जति जम्मै साँडै परेछन्, ऊ घाटामा गएछ। यो देशको लोकतन्त्र त्यही हो। तपाईँ हामी जुन जुन पार्टीका सदस्य छौँ हामी त्यही हो। साँडे पालेर गाईको दुधको व्यापार गर्न सकिँदैन। यदि गाईको दुधको व्यापार गर्ने हो भने गाई पाल्नुहोस्, त्यस अर्थमा गाई राष्ट्रिय जनावर हो, सम्मान गर्नुपर्छ। त्यस अर्थमा गाई हामीलाई प्रोटिन दिने आमा हो, त्यसकारण आमा भन्नुपर्छ। मैले धेरै गाई खान पाउनुपर्छ भन्ने साथीहरूलाई भन्ने गरेको छु। भू राजनीतिले गाईको पूजा भएको हो, धर्मको कारणले होइन। एउटा गाई काटेर एक दिनमा खान सकिँदैन, बाख्रो चाहिँ एक दिनमा खान सकिन्छ। त्यसैले मैले धेरै साथीलाई भन्ने गरेको छु, खानुहोस् न गाई काटेर, के भयो, आधा खानुहोस् आधा फ्याँक्नुहोस् अनि बाख्राको दुध खानुहोस्। तर हाम्रो भू जोग्राफी र हाम्रो देशको माटोले के बनायो भने बाख्रा सानो हुन्छ, काटेर एक दिन खान सकिन्छ, गाई पाल्न पर्छ। गाई आमा हो, गाईको दुधका लागि एउटा गाईले 18 वर्ष तपाईँ हामीलाई पाल्छ। त्यसकारण यो काट्ने र मार्ने कुरा बन्द गरौँ, यो जातलाई विभाजन गर्ने कुरा बन्द गरौँ। चीनले काटेर खान्छ भने उसको कुरा हो, हामीले यहाँनिरबाट सोच्नु आवश्यक छ। त्यसकारण अन्तिममा मेरो भनाइ एक वाक्यमा, राजनीति होइन, हामीले गर्ने राजनीतिको अवधारणा परिवर्तन हो। हामीले लोकतन्त्र, मेरा गाउँका गीत राम्रा राम्रा बहिनीहरू तम्मरमा गीत गाउँछन्, उनीहरूको त्यो राम्रो स्वर, हाम्रो निकेशजीको स्वरलाई के भनिन्छ? लोकगीत। हाम्रो काठमाडौँका मेयरका गीतलाई के भनिन्छ? आधुनिक गीत। लोकतन्त्रले एउटा कुरा एक्सपेक्ट गर्छ, तल भुइँ मान्छे छ भरत र माथि कुलीन छ हाम्रा प्रधानमन्त्रीहरू। त्यसकारण राजा पनि नागरिक, रैती पनि नागरिक, लोकतन्त्र पनि होइन, जनतन्त्र पनि होइन। जन भने त्यही हो। हाम्रोमा जन भन्यो भने बिहारबाट आएका डफेदारले ल्याएका खेताला भन्ने बुझिन्छ। त्यसकारण प्रजातन्त्र पनि होइन, नेपालीले बोक्ने अब नागरिक तन्त्र हो। नागरिक सर्वोच्चताले नागरिक तन्त्रको निर्माण गर्छ।